आदरणीय दर्शकवृन्द नमस्कार। यतिखेर हामी श्रम संस्कृति पार्टी काठमाडौँले आयोजना गरेको श्रमदान स्थलमा छौँ र यतिखेर हामी धोबी खोला करिडोरमा छौँ। एकदमै गन्ध आइरहेको छ, मास्क लगाएर म चाहिँ बसिरहेको, तर दुईजना उम्मेदवार यतिखेर मेरो अगाडि हुनुहुन्छ। काठमाडौँ क्षेत्र नम्बर 7 का प्रत्यक्ष उम्मेदवार मणिराम बहादुर प्रधान, त्यसै गरेर काठमाडौँ क्षेत्र नम्बर 4 का प्रत्यक्ष उम्मेदवार डाक्टर वरुण अमात्य। तपाईँहरू दुवैजना नमस्कार, स्वागत छ।
हजुर नमस्कार, जय माधव।
नमस्कार।
के छ जिन्दगी?
जिन्दगी रमाइलो छ, चलिरहेछ, साह्रै रमाइलो।
काठमाडौँमा जन्मेर हुर्केका काठमाडौँका रैथाने नेवार केटाहरूलाई हर्क साम्पाङले बिगार्यो है,
तपाई अनुभवी इन्जिनियर, प्राविधिक र सिपयुक्त जनशक्तिद्वारा निर्माण कार्य गराउन चाहनुहुन्छ? 20 वर्षदेखि आवासीय तथा व्यावसायिक भवन, सडक, पुल जस्ता अन्य परियोजनामा सेवा प्रदान गर्दै आइरहेको हाम्रो कम्पनीले विभिन्न किसिमका कन्स्ट्रक्सनका काम गर्नुका साथै गुणस्तरीय सेवा उचित समयमा प्रदान गर्ने गरेका छौँ। तपाईहरूको सोच, इच्छा, चाहना र परिकल्पनाको आधारमा तपाईहरूको सपना वास्तविक बनाउन हाम्रो कम्पनी प्रतिबद्ध रहेको छ। Surojgar Construction and Real Estate Private Limited.
होइन, उहाँले त बाटो देखाइदिनु भएको हो।
हो र?
हो।
कसरी बताइदिनुहोस् त। यो तपाईँलाई मजाले तपाईँकै साथी, तपाईँकै एज समूहका साथीहरू चाहिँ यतिखेर स्नोकर हानेर ठमेलमा पुरा हुन्छ नि चिल भएर बसिरहेछ, तर तपाईँहरू खोलामा यसरी यो चाहिँ उफ्रिरहनु भएको छ, यो खोलाको फोहोर टिपिरहनु भएको छ।
हजुर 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 हजुर
तपाईँ सँगसँगै यहाँनिर चाहिँ तपाईँको धेरै युवा युवती मात्रै नभएर आमा बुवाको नेतृत्व गरिरहनु भएको छ, किन भन्नुहोस् त?
हजुर। यहाँ दुई तिनवटा कुरा छ। एउटा चाहिँ नि आफै धोबी खोलामा स्विमिङ खेलेर हुर्किएको मान्छे हामी आफ्नो ठाउँको हालत यसरी देख्दाखेरि अब सफा गर्नुपर्ने, जुन तपाईँले भन्नुभयो सबैले गरिरहेको छैनन्, त्यो जरुरतको कुरा हो। एउटा सँगसँगै उमेरमा मान्छेले पुगेर बुझ्ने कुरा हो। हामी त भाग्यमानी थियौँ कि हाम्रो आदरणीय अध्यक्ष हर्क साम्पाङज्यूलाई भेट भएर जसरी पोजिटिभले पोजिटिभ बनाउँछ भनेपछि उहाँले हाम्रो आँखा खोलिदिनु भयो, उहाँले आफ्नो धरानको विकास गरेर देखाउनु भयो र हामीलाई चाहिँ नि अब एउटा उमेर पनि पुगेछ, आफ्नो देशप्रतिको सोसाइटीमा याद गरौँ, केही काम गरौँ भन्ने हामी त्यो उमेरमा पुगेको छौँ। अनि उहाँले त्यो बाटो देखाइदिनु भएपछि हामीलाई पनि यो जोस आएको हो।
मणिराम सर, उहाँले त जोस आयो भन्नुभयो, तपाईँलाई जोस आयो?
हजुर, अब जोसै हो।
तपाईँ न्यु रोडको मान्छे क्या होइन त?
हजुर
न्यु रोडमा जन्मेर हुर्केको
हजुर।
तपाईँ यो धोबी खोलाको पानी खाएको भन्नुहुन्छ तपाईँले, होइन? यतिखेर त यो तपाईँको छेउमा त एकदमै वास्तवमा मलाई नै रुगा लाग्ला जस्तो खालको चाहिँ गन्ध आइरहेछ। के हो कुरो भनिदिनुहोस् त।
कारण के हो भने चाहिँ पहिले यो धोबी खोला कालो पुलनिर हाम्रो पुर्खाौली जग्गा थियो आठो पनि।
हो हो,
अनि हामी चाहिँ त्यहाँ जग्गामा चाहिँ आउँथे, हेर्न ओर्न आउँथे हामी सानै हुँदाखेरि। अनि धोबी खोलामा पनि पौडी खेल्थे, यताबाट अब माछाहरू हुन्थ्यो। त्यो बेलाको अब धेरै नै फरक थियो कि त्यो बेलाको यस्तो जस्तो त्यो दूषित थिएन, अनि मान्छेहरू पनि त्यो थिएन, एकदम राम्रो।
तपाईँहरूले यो खोलालाई सुरक्षित गर्न, रक्षा गर्न नसके, बचाउन नसकेको भनेर मैले तपाईँलाई भन्यो भने के भन्नुहुन्छ?
हो, किनकि हामीले त्यो अथोरिटी नै पाएको छैनौँ। योपालि हामी त्यसको लागि नै लडिरहेको कि हाम्रोमा अथोरिटी आयो भने बल्ल चाहिँ नि हामीले केही सुरक्षा गर्न सक्छौँ यो खोलाको, आफ्नो कम्युनिटीको केही कुराको त आवाज उठाइरहेको हाम्रो संघ संस्कृति पार्टीबाट।
यो खोलाको सुरक्षा गर्ने भनेको सरकारको काम मात्र होइन कि यो प्रत्येक जनताको काम हो।
यो वरिपरि बसेका नागरिकले पनि त, यो यता बसेका नागरिक, यता बसेका नागरिकहरूले पनि त यसलाई त माया गर्नुपर्ने होला, किनभने यसको गन्धले त तपाईँ र म एकछिन आएका हौँ, तर यहाँ बसेको त सदियौँ यो गन्ध त खानु पर्यो नि, होइन?
अब उहाँहरूलाई बानी परिसक्यो होला है, तर अब कस्तो हुन्छ भने उहाँ अब हामीले आएर चाहिँ यहाँ जब श्रमदान गरेँ होइन, उहाँहरूले पनि अब पछि आश छ भविष्यमा आएर चाहिँ उहाँहरूले पनि अब सरसफाइ गर्ने काम गर्नुहुन्छ।
त्यसो चाहिँ हो।
यो कस्तो भने जे पनि फोहोर चाहिँ खोलामा फाल्ने प्रवृत्तिको कारण हो कि। अब चाहिँ हामीले चाहिँ जनतालाई चाहिँ अब यस्तो चेतना जगाउनु पर्छ कि अब यो कुहिने फोहोर नकुहिने फोहोर अलग अलग राख्ने कि, अनि कुहिने फोहोर जति चाहिँ अब डिस्पोजल गर्ने, नकुहिने फोहोर अलग राख्ने।
यहाँ त यो पानीमा मिसाइएको के होला त? यसमा त दिशा मिसाइएको होला जस्तो लाग्छ मलाई।
हजुर हो, यसमा झाडु पनि मिसिएको हुन्छ, घरको फोहोर पनि मिसिएको हुन्छ होइन।
अब यसमा त अब कुनै
र तपाईँले भन्दै हुनुहुन्थ्यो कि यहाँ वरिपरिको मान्छेहरू किन गर्दैनन् भनेर, किनकि यहाँनिर अहिले के भएको छ भने धेरै ठाउँबाट छरिएर मान्छेहरू आएर बस्नु भएको छ। पहिला जस्तो एउटै कम्युनिटी छैन, एउटै टोलमा एकअर्कालाई चिन्नु हुँदैन।
हो।
र यही कारण चाहिँ नि एक नेतृत्वको जरुरत छ। जब एक नेतृत्व आउँछ आफ्नो कम्युनिटीलाई होइन, मान्छेलाई एक लिडरलाई फलो गर्नु, त्यही भएर यहाँनिर लिडरसिपको एकदमै जरुरत छ। किनकि सबै यो छुटिएको, विभाजित भएको, टुक्रिएको जुन मान्छेहरू जनजाति छन् हाम्रो नेपालको, उनीहरूलाई कसलाई फलो गरौँ, के गरौँ, कसरी गरौँ भन्ने बाटो देखाइदिने मान्छे छैन। त्यसैले योपालि संसदीय पार्टीबाट चाहिँ नि एक नेतृत्व आउनुपर्छ र उहाँले मात्रै सबैलाई समेटेर लान सक्नुहुन्छ।
हर्क साम्पाङजीले मात्रै जेनजी आन्दोलनले स्थापित गरेका मुद्दाहरू पछि तपाईँहरू पनि तपाईँको नेता वा तपाईँका पार्टी पनि स्थापना भएको हो जस्तो मलाई लाग्छ, होइन?
हजुर हजुर हो
तर जेनजीको माग मुद्दालाई तपाईँहरूले काहीँ पनि एडजस्ट गरेको देख्दिनँ, के भइरहेछ डाक्टर वरुण?
हजुर, उहाँको मुद्दाहरू एकदमै जायज छ। त्यो माग मुद्दाहरू खालि संसदीय पार्टीले मात्रै त्यो आवाज दिन सक्छौँ। हाम्रो संसदीय पार्टीले एउटा सही प्लेटफर्म पाएको छैनौँ त्यसलाई एड्रेस गर्नलाई। हामीले उहाँको मागहरू एकदमै राम्रोसँग बुझेको छौँ। अरू कुनै पार्टीले, कुनै पनि लिडरले यो कुराहरू बुझेको छैनन्। उहाँहरूले के माग्नु भएको छ? एउटा प्रत्यक्ष निर्वाचित लिडरसिप होस्, होइन, पारदर्शिता होस्। उहाँहरूले भन्नुभएको छ कि एउटा एजुकेसनमा राम्रो व्यवस्था होस्, होइन। उहाँहरूले भन्नुभएको छ एकैचोटि ठुल्ठुलो प्रोजेक्ट गर्नु परेको छैन, अहिले तुरुन्तै चाहिने सानसानो प्रोजेक्ट गरौँ न, माइक्रो इकोनोमिक्सबाट जाउँ भन्ने कुराहरू गरिरहनु भएको छ, होइन। उहाँलाई त्यस्तो ठुल्ठुलो लङ टर्म भिजन चाहिएको छैन। अहिले तुरुन्तै उहाँहरूलाई चाहिएको चाहिँ नि एजुकेसन र उहाँहरूले एकदमै मेन माग्नु भएको चाहिँ नि अस्तिको घटनाको जिम्मेवार को, यसको अकाउन्टेबिलिटी चाहिँ कसले लिने र उहाँहरूलाई के सजाय हुन्छ कि हुँदैन भन्ने उहाँहरूको चाहिँ नि यो एउटा माग छ। र उहाँले चाहिँ नि आफ्नो देशको नै विकास होस्, आफ्नो एरियामा एजुकेसनको होस् भन्ने यिनीहरू कुरा राख्नु भएको छ, होइन मणिराम सर, के भन्नुहुन्छ?
सही हो। अब जेनजीहरूले चाहिँ अब हामीले चाहिँ श्रम संस्कृति पार्टीको जुन एजेन्डा छ होइन, त्यसमा चाहिँ जेनजीहरू सबै समेटेर लान सकिने एकदम फराकिलो एजेन्डा छ कि। त्यस कारण जेनजीहरूलाई चाहिँ अब चाहिँ एउटा सही बाटो सही दिशातिर डोराउने चाहिँ श्रम संस्कृति पार्टीले गर्छ।
तपाईँ सडक वा खोला मापदण्डको लागि पनि सङ्घर्षमा देखिरहेको हुन्छ क्या मणिराम सर, होइन?
हजुर,
खास ठ्याक्कै आज हामी खोला करिडोरमै छौँ। यो प्रश्न यतिखेर मैले गर्नु चाहिँ सबैभन्दा उत्तम समय हो।
हजुर
भनिदिनुहोस् त दर्शकहरूलाई, यो खोला पारिवारी के भन्नु खोजेको यो? किनकि यहाँ पीडितलाई त त्यो थाहा छ, बनाउनु खोजेको के भन्नु खोजेको, यो रोडबाट उता अझै अगाडि कति जान खोजेको बाटो भनिदिनुहोस् त।
त्यो 2065 सालको के निर्णय रहेछ होइन। अनि त्यसको चाहिँ 2080 सालमा चाहिँ अदालतले निर्णय गरेको अनुसार चाहिँ के रहेछ भने यो जुन अब सडकहरू बन्यो नि, त्यो फेरि सडकको किनारबाट अर्को 20 मिटर चाहिँ यो उपत्यकालाई राम्रो गर्नको लागि हरियाली कायम गर्ने मिटर।
भनेको यो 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 सडकको यो किनारबाट 20 मिटर उता जाने भयो भनेपछि देखिरहेको घरको त्यो लगभग आधी बरन्डा जाने भयो, होइन त?
हजुर, पुरा कुनै ठाउँमा त पुरा घरै जान्छ कि, त्यस्तो हो होइन।
त्यो जाने होइन, त्यो जाने कुरामा नजाउँ जस्तो लाग्छ मलाई, होइन। किनकि कि सुरुवातमा यो भइसक्नुपर्ने नियम हो। पछि गएर चाहिँ नि नेपालको जनताहरूलाई एउटा अथोरिटी लेभलबाट कागजात दिएर धेरै मालपोतहरू छन्, जग्गाको छन्, यस्तो बिजुलीहरू गाड्ने धेरै निकायहरू जोडेर बनेको हुन्छन्। त्यति बेला चाहिँ नि उहाँहरूलाई पास सर्टिफिकेट दिएर, होइन, कागज दिएर तोक लगाएर चाहिँ नि उहाँहरूलाई घर बनाउन दिने, अनि बनाइसकेको मान्छेलाई चाहिँ अब उठेर जाऊ भन्नु त यो त मिल्दै मिलेन। यो एउटा तरिका भएन, होइन। यो उहाँहरूलाई दिइसकेको अनुमति हो, त्यसलाई समाधानै गर्ने भए अर्कै तरिकाहरू लाग्छन्। अलिकति समय लिएर उहाँलाई बिस्तारै कि सरकारले नै उहाँको घर जग्गा फिर्ता किन्नु पर्यो, होइन, त्यसरी चाहिँ नि बिस्तारै उहाँहरूलाई अर्को ठाउँमा सरुवा गर्नु पर्यो। होइन भने अहिलेलाई चाहिँ नि मलाई लाग्छ उहाँहरूको हक हो, किनकि उहाँहरूले पुरै तरिकाले
होइन।
के घर
गर्नुभएको छ।
सरकारले घर यदि दिए पनि कति 40-42 हजार घर चाहिँ मुआब्जा दिनुपर्ने हुँदो रहेछ।
सरकारले घर किनिदिन खोज्या होइन?
अनि त्यसको चाहिँ कस्तो हो भने मुआब्जा मात्र दिने हो भने नेपालको 7 वर्षको बजेट लाग्दो रहेछ कि
मुआब्जा मात्रै दिनलाई
मुआब्जा मात्रै। अब फेरि अब पहिले तिनकुने भयो होइन, माइती घर भयो, त्यहाँको मान्छेहरूले अहिलेसम्म मुआब्जा पाएकै छैन। अब सरकारले मुआब्जा दिन्छ भन्ने स्योर पनि छैन कि। अनि त्यही भएर त्यो त कस्तो हो भने मान्छेलाई सुकुम्बासी पाएको छैन अरे भन्ने सुनेको छु होइन।
तिनकुनेको मुआब्जा अहिलेसम्म पनि पाएको छैन है।
अब यता जुन माइती घर मण्डलाको पनि तिनीहरूको मुआब्जा पाएको छैन अरे, त्यो बाहेक अनि अरू ठाउँको पनि धेरै सरकारले मुआब्जा दिएको रहेनछ कि। त्यसको मतलब कस्तो भयो भने सरकारको मुआब्जा दिन्छु चाहिँ भन्छ होइन, तर टाइममा दिँदैन, नदिएपछि पछि दिँदाखेरि त्यसको जुन भ्यालु कम हुन्छ। त्यसको मतलब कस्तो हो भने सरकारले जनतालाई डाइरेक्ट सुकुम्बासी बनाउने हो कि। अब जसरी अब हेटौँडामा चाहिँ घरहरू भट्काइदियो नि, त्यो कुन बेला आएर भट्काउँछ थाहै नहुँदैन कि। अनि त्यही भएर चत्तारो परेर अहिले योपालि चाहिँ अस्तिको न्यायाधीश द्वयले चाहिँ यसलाई चाहिँ खारेज गरेको छ।
ए, भनेपछि अब त्यो खोला मापदण्ड भनेर जो आन्दोलन भइरहेको थियो,
जुन 20 मिटर, जुन 20 मिटर कायम गरेको छ त्यो अहिले चाहिँ छैन, अहिले खारेज गरियो, खारेज भइसक्यो।
त्यो भने चाहिँ खारेज भइसक्यो, जे चलिरहेछ त्यसैमा त्यसैलाई।
हजुर हजुर हजुर।
तर त्यो गर्दै गर्दाखेरि यो खोला वा यो बाटो त अझै साँघुरो हुँदै जाने कि फेरि, किनभने काठमाडौँको यो जनघनत्वको फ्लो चाहिँ एकदमै डर लाग्दैछ होइन? दिन दुई गुणा रात चौगुना बढिरहेको हुन्छ नि त मान्छे, आज यहाँ थाहै छैन भोलि घर बनिरहेको हुन्छ।
त्यसको एउटै उपाय छ।
हजुर।
त्यसको उपाय के छ भने चाहिँ हामीले चाहिँ पब्लिक ट्रान्सपोर्टेसन बसहरूको एकदम राम्रो सुचारूले गर्नुपर्छ कि। त्यो पब्लिक ट्रान्सपोर्टेसन सुचारू भयो भने मान्छेले कतै जान सजिलो भयो भने त कस्तो भने स्कुटी पनि किन्नु पर्दैन, कार पनि किन्नु पर्दैन। नभए भने वर्षको लाखौँ ट्याक्स तिर्नुपर्ने हुन्छ कार किन्दाखेरि होइन, वर्षको अब हजारौँ रुपियाँ त्यसको अब स्कुटीको ट्याक्स तिर्नुपर्ने हुन्छ। त्यो ट्याक्सको पैसाले त अब मजाले वर्षभरि पब्लिक ट्रान्सपोर्टेसनले पुग्छ कि। त्यो भएपछि मान्छेले के हुन्छ भने पब्लिक ट्रान्सपोर्टेसनमा जब मान्छेको त्यो बानी हुन्छ नि, जाने बानी भइसकेपछि अनि यो मान्छेले चाहिँ आफ्नो निजी गाडीहरू राख्दैन होइन। अब जस्तो अब प्रायःले मान्छेले अहिले पठाउ सुविधा भएकोले, त्यस्तो अब राइड सेयरिङ सुविधा भएकोले पनि अब मान्छेले आफ्नो अब मैले साथीहरूले होइन आफ्नो गाडी बेचेर होइन यो पठाउमा जाने ओर्ने गरेको देखेको छु होइन। त्यही भएर अब त्यसलाई चाहिँ मेन कुरा कस्तो हुन्छ पब्लिक ट्रान्सपोर्टेसन होइन, यो सहरभित्रको पब्लिक ट्रान्सपोर्टेसनलाई एकदम राम्रो त्यो म्यानेज गर्न सक्नुपर्छ कि।
हजुर, त्यो चाहिँ तपाईँहरू यदि सत्तामा आउनुभयो भने वा तपाईँ त्यो तालुकदार अड्डाको हाकिम बन्नुभयो भने तपाईँले गर्न सक्नुहुन्छ?
सकिन्छ सकिन्छ। त्यो त विदेशमा त एप्स हुन्छ कि, अब कुन चाहिँ बस कति नम्बर कहाँबाट कहाँ जाने होइन र कुन बेला आउँछ भने त्यो समेत हुन्छ कि, टाइमिङ हुन्छ। त्यो भएपछि कस्तो भने आफूले कतै जानु पऱ्यो भने आफूले कुन कुन बस चढ्नुपर्छ भन्ने एप्समा हेऱ्यो अनि आफ्नो कुन बेला आउँदैछ भने पनि दिन्छ कि। त्यो भएपछि आएर अनि आफूलाई टाइममा गएर टक्क बस चढेपछि त्यही बसबाट मजाले पब्लिक ट्रान्सपोर्ट भएपछि त्यो न त ट्याक्सी चढ्नुपर्छ न त आफ्नो गाडी पर्छ।
डाक्टर वरुण, जति पनि समस्याका कुराहरू हामीले गऱ्यौँ, तपाईँको जीवनकालमा तपाईँ 39 वर्ष पुग्नुभयो होइन, 40 एराउन्डमा तपाईँ हुनुहुन्छ।
हजुर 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 हजुर
यो 40 वर्ष तपाईँको जीवनमा देख्दै देख्दा देख्दै यो काठमाडौँ चाहिँ केबाट के भइसकेको छ होइन त?
हजुर हो
यहाँ समस्या यति चुलिएर गएको छ, यो समस्याको समाधानको निम्ति तपाईँ आफै राजनीतिमा आउनुपर्ने भन्ने महसुस चाहिँ कसरी भयो?
हजुर। यो हेर्नु, सुरुवात त एउटा आत्मामै आउने आगोको कुरा हो होइन। आफ्नो वरिपरिको दुःखहरू देखि नसहने, आफ्नो मनमा चिन्ता लाग्ने, रातभरि सोच्नुपर्ने होइन, निन्द्रा नलाग्ने, यो कुराले चाहिँ नि एउटा सुरुवातमा आफूलाई एउटा इक्जाम्पल दिन्छन् कि के मेरो बाटो यो हो, के मेरो पर्पज यो हो। हामी हाम्रो नेपालको हिन्दू धर्मका महाभारत, रामायण जस्ता एपिक ग्रन्थहरू पढेर यसको होइन हामी कति भिडियोहरू हेरेछौँ। यो चिजहरूले चाहिँ नि मलाई एउटा बाटो देखायो कि एउटा मान्छे भएपछि एउटा पर्पज पनि हुनुपर्दो रहेछ। खालि आफू मात्रै बाँचेर मरेर त्यो त हाम्रो सृष्टिको पर्पजै होइन रहेछ। भनेपछि आफूले आफूलाई सोध्नुपर्ने रहेछ के गर्नु सक्छु भनेर। र मैले चाहिँ नि आफूलाई चाहिँ नि यो राजनीति शास्त्रमा स्पेसली विकास प्रशासनमा विकास कसरी हुने, त्यसलाई चाहिँ विकासले रोक्दो रहेछ होइन, अनि कसरी चाहिँ नि समाधान ल्याउने जनतालाई दुःख नदिकन, यो कुरामा चाहिँ नि मेरो स्पेसलिटी पर्ने रहेछ भन्ने कुरा मैले बिस्तारै पढ्दै जाँदाखेरि बुझ्दै गएँ। अनि यसपछि चाहिँ नि हेर्दै जाँदाखेरि नेपालमा अरू कोही नआउने रहेछ, आउनेहरूले अहिलेसम्म गर्नु सकेनन् होइन, अनि अब आफू पनि लाग्नै पर्ने रहेछ भन्ने जब आफूले महसुस गर्यो, त्यसरी नै आफूलाई थाहा हुन्छ कि आफूले जीवनमा के गर्नुपर्ने रहेछ भनेर सधैँ थाहा हुन्छ।
अब तपाईँ खुला राजनीतिमा आउनु भएको छ होइन, तपाईँको स्पेसलिटी वा तपाईँको एजुकेसन फ्याक्टर आफ्नो ठाउँमा छ।
हजुर हजुर
नेपालको राजनीतिमा त फेरि जो बढी जेल बस्यो त्यही चाहिँ महान नेता हो भन्ने प्रचलन छ।
हजुर।
तपाईँ त जेल बस्नु भएको छैन, कसरी तपाईँलाई नेता मान्ने त यहाँका काङ्ग्रेस एमाले माओवादीले?
छैन, अब मैले भनिहालेँ म नेता हुन आएको मान्छे होइन, म त्यो देश विकास गर्न आएको मान्छे हो। मेरो एरिया रिसर्च हो, पोलिसी बनाउनु हो। अब जेल जानु उहाँहरूलाई मन लाग्छ भने उहाँहरूलाई बधाई छ होइन, तर राम्रो काम गर्ने मान्छेहरू मलाई त लाग्छ जेल जानु नपर्ने हो। तर मैले यही कुरा पनि उठाइरहेको छु कि नेपालमा अन्याय भन्ने चिज पनि हुन्छन् होइन, सायद एक दिन मलाई पनि हालिनु सक्छ कि होइन, हामीले चिन्ने मान्छेहरूलाई नै हालिन सक्छौँ, तर त्यो उत्तर चाहिँ होइन। राम्रो काम गर्ने मान्छेलाई राम्रो बाटोमा राम्रो ठाउँमा पुर्याइदिनु पर्ने हो। यो देशको चाहिँ नि कुनीति हो, यही चिजलाई नै लड्नु पर्ने भइरहेछ। एउटा देश यस्तो खाल्टोमा परिसक्यो कि होइन, राम्रो मान्छेहरू चाहिँ नि दुःख पाइरहने, नराम्रो मान्छेहरू चाहिँ अगाडि बढिराख्ने। अब यसलाई यसरी नै छोडेर गइरह्यो भने चाहिँ नि हामी एउटा यस्तो खाल्टोमा छिर्छौँ कि जहाँबाट फर्केर पनि आउनु मिल्दैन। तर अहिले चाहिँ नि एक मौका छ, एउटा सुवर्ण अवसर हो।
एकचोटि लडेर यो देशलाई एकचोटि पार गर्नु पायो भने, यो खाल्टोबाट निकाल्नु पायो भने भनेर नै हामी श्रम संस्कृतिका सबैजना श्रमदाताहरू, यसका समर्थकहरू यसको लागि नै लागिरहेको हो।
के अरे मणिरामजी, तपाईँ काठमाडौँ जिल्लाको संयोजक पनि हुनुहुन्छ।
हजुर
काठमाडौँमा 10वटा निर्वाचन क्षेत्र रहेछन् होइन?
हजुर
तपाईँले 10वटा क्षेत्रमा आफ्नो उम्मेदवारहरू दिनुभयो
छ। श्रम संस्कृति पार्टीको चाहिँ अहिले काठमाडौँमा 10वटा क्षेत्रमा उम्मेदवारहरू हुनुहुन्छ,
हुनुहुन्छ, कतिवटा सिट जित्नु होला?
10वटा जित्छ।
10वटा जित्नुहुन्छ। पत्याउँछन् त यहाँका जनताले तपाईँलाई?
अब त्यति कन्फिडेन्स हुनु पऱ्यो नि, को हार्छ भनेर को उठ्छ र? कस्तो त्यो त कमन सेन्सै भने जित्ने भनेर त उठ्ने हो नि त होइन, हार्छ भनेर को उठ्छ
हजुर। गगन थापाले सफा गर्न नसकेको नालीमा तपाईँहरू यतिखेर हुनुहुन्छ क्या?
हजुर हजुर
यो चाहिँ गगन थापाको पूर्व सांसद चाहिँ गगन थापा हुन् यहाँका वा?
हजुर हो
यो लगभग लगभग यता मासतिर यो यतिखेर बुढा नीलकण्ठ आदि होला, आदि काठमाडौँ महानगरपालिका होला हो, के छ यो ठ्याक्कै त्यो पनि मलाई थाहा छैन।
हजुर
तर यो जसरी गगन थापाले सफा गर्न नसकेका ठाउँमा चाहिँ तपाईँले कसरी विकास गर्नुहोला र बढ्नु?
हजुर, उहाँले त गर्दै नगरेको कारणले नभएको नि त।
ए अँ
उहाँलाई के सांसद भएपछि देशबाट एउटा बजेट आउँदैन र आफ्नो सांसदको आफ्नो क्षेत्रलाई विकास गर्नलाई? उहाँलाई सोध्नुहोस् न, त्यो बजेट कहाँ जान्छ?
उहाँलाई सोध्यो भने त उहाँले यस्तो मजाले त्यो तपाईँले अघि त्यो के के धर्मग्रन्थहरूको कुरा गर्नुभयो कि रामायण पढाए जस्तै मजाले पढाउनुहुन्छ उहाँले त।
उहाँले हजुर त्यो त ठिकै छ नि त, तर त्यो त हाफ कुरा मात्रै भयो। मैले पनि कुरा निकालेँ होइन, तर जीवनमा त त्यति मात्रै कामसँग सीमित छैन नि त। कुरा पनि गर्ने, ज्ञान पनि बाँड्ने र सँगसँगै काममा पनि लाग्ने, फिल्डमा पनि आउने, आफ्नो यहाँनिर ग्राउन्ड लेभलमा बुझ्ने, आफूसँग काम गर्ने श्रमदाताहरूसँग चिनाजानी गर्ने, आफ्नो टिम बिल्डिङ गर्ने, यहाँ त धेरै कुरा छ नि। उहाँको त त्यो 5% कुराले के हुन्छ र?
होइन? मेरो विचारमा चाहिँ उहाँ बाख्रा पालनतिर व्यस्त हुनुभएकन
बाख्रा भनेको के भन्नु खोज्नु तपाईँले अलिकति भन्नु चाहिँ पृष्ठ भन्नुहोस् त।
उहाँले चाहिँ खै सुनेअनुसार चाहिँ बाख्रा पालन खेती गर्छ भनेर चाहिँ ब्याङ्कबाट लोनहरू निकासी गरेको थियो अरे के अरे, अनि पछि अनुगमन गर्न जाँदाखेरि चाहिँ रातारात कहाँ कहाँबाट बाख्राहरू लिएर आएर राख्यो अरे। अनि पछि अनुगमन सकेपछि अनि त्यो बाख्राहरू फेरि कटग कटग भन्ने चाहिँ हल्ला सुनेको थिएँ।
नेपाली जनताको वास्तवमा यो हुर्मत लिने काम हो क्या यो। जसरी गगन थापाजी वा अन्य नेताहरूले जुन जुन प्रकारले विकास निर्माण योजनाका कुराहरूमा हालिमुहाली गर्नुभयो, यो नेपाली जनताको करमाथि पिसा फेरे जस्तै हो।
हजुर हो
हो, करमाथि कर जुन मैले तिरेको चाहिँ रात दिन नभनिकन काम गरेर आएको ट्याक्स जो छ त्यो ट्याक्समाथि कसैले पिसा फेरिदिए जस्तै हो त्यो, होइन त?
हजुर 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 हो हो
अब तपाईँहरू दुईजना काठमाडौँ जिल्लालाई त्यो अवस्था देखेर यो अवस्थासम्म आएको देखेको युवाहरू चाहिँ नेतृत्वमा आउनु भएको छ।
हजुर
सायदै योभन्दा अगाडि नेवा समुदायबाट धेरैजना नेतृत्वमा आउनुभयो, विभिन्न पार्टी विभिन्न दलबाट बनेर। अब तपाईँहरू दुईजना आउनु भएको छ। अब तपाईँहरूको ठ्याक्कै दृष्टिकोण चाहिँ कस्तो काठमाडौँ बनाउने हो त मणिरामजी?
हाम्रो दृष्टिकोण के हो भने काठमाडौँ बनाउनलाई चाहिँ काठमाडौँ जनताहरूले अघि सर्नुपर्छ कि, श्रम गर्नुपर्छ, श्रमदान गर्नुपर्छ कि। जहिले पनि नेताको मुखमा त ताकेर कहिले पनि विकास हुँदैन। सबैले आएर श्रम गर्नु त छँदैछ त्यसलाई, तर श्रमदान भनेको फरक हो कि होइन। श्रम भनेको त आफूले श्रम गरेर पेट पाल्ने त्यो पनि श्रमै हो नि होइन। श्रमदान भनेको के हुन्छ भने निस्वार्थ देशको लागि केही गरौँ भन्ने त्यो भावना, त्यो श्रमदान हो कि।
के भन्नुहुन्छ तपाईँ?
हजुर, म धेरै डिफ्रेन्ट एरियाजबाट कुराहरू राख्न चाहन्छु होइन। जस्तै पार्टीको भिजनबाट चाहिँ नि श्रमदान गरेर नै जित्ने हो, आफ्नो अर्थतन्त्रबाट चाहिँ नि देशको मान्छेहरूको जुन दुःख छ यो खर्च घटाउन सकोस्, उहाँहरूको आम्दानी बढाउन सकोस्, उहाँहरूलाई न्याय दिलाउन सकोस्, यो कुरामा जान चाहन्छु अर्थतन्त्रमा। र ह्युमन साइकोलोजी फिलोसफीमा चाहिँ नि हामी एउटा जाति मान्छे खुसी पनि हुन सकौँ, हामी एउटा राम्रो मान्छे बन्न सकौँ, हाम्रो स्वभाव व्यवहार हाम्रो कल्चरहरू राम्रो हुन सकोस्। म त्यो कुरामा केही मद्दत गर्नु सक्यौँ, केही गाइड गर्नु सक्यौँ एउटा शिक्षकको रूपले नयाँ जेनेरेसनको युथहरूलाई चाहिँ नि जुन आफूले गाइडेन्स खोजिरहेको थियो एउटा उम्रिने टाइममा होइन, आफू हुर्किने टाइममा। तपाईँलाई थाहा छ कि पहिला हाम्रो टेक्नोलोजी बिनाको टाइममा हामी हुर्केको, त्यति बेला हाम्रो नेपाल ड्रग्समा छिरिरहेको थियो।
हो हो।
अहिले पनि यहाँ खोला सफा गर्दाखेरि मैले कति ड्रग्सको इन्जेक्सनहरू के के देखेँ, दुःख लाग्यो कि देख्दाखेरि अहिले पनि कतिजना यहीँ हुनुहुँदो रहेछ। यो चिजहरू किन हुँदो रहेछ होइन। त्यस्तै यस्तै म अलग अलग सेगमेन्टमा के के दुःख परिरहेछन् होइन। त्यस्तै हाम्रो ज्येष्ठ वृद्ध मान्छेहरूको अर्कै दुःख छन्, उहाँहरूलाई ओल्ड होम, यहाँनिर ओल्ड होम केयर, हेल्थ केयरहरू, हेल्थ इन्सुरेन्सहरू के भइरहेछ त्यो बुझ्न चाहन्छु। आफ्नो युथहरूलाई नेपालको सबैजनाले एजुकेसन पाइरहेको छ कि छैन, पाइरहेको एजुकेसन क्वालिटी एजुकेसन छ कि छैन, त्यो एजुकेसनले उहाँहरूले पढाइसकिँदाखेरि जब मैले पनि यहाँनिर 12 पास गरेँ त्यति बेला निस्किँदाखेरि मैले पनि के काम गर्नु सकेको थिएन, किनकि त्यो पढाइले मलाई केही मद्दतै गरिरहेको थिएन। त्यसैले म जब चाहिँ नि आफ्नो एउटा विदेशबाट पढाइ लिएर आएँ र यो अलिकति सक्षम हुन सकेँ, मैले रियलाइज गरेँ कि उहाँहरूलाई जुन एजुकेसन चाहिन्छ, भन्नुहोस् न अहिले ब्याचलर पास गरेको मान्छेलाई बिजनेस सुरु गर भन्यो भने गर्नु सक्छ, तर क्षमता त त्यो लेभलमा पुग्नुपर्ने रहेछ नि।
सक्दैन।
म हरेक अलग अलग फिल्डमा के भइरहेछ त्यो अनुसारको समाधान लिएर आउन चाहन्छु।
ओके, यो अन्तिम प्रश्न ल। तपाईँ र म यतिखेर यो एकदमै गनाइरहेको गन्धे खोलामा छौँ होइन, मणिरामजी र वरुणजी, तपाईँहरू नेतृत्वमा आउनुभयो भने यो खोला पहिला तपाईँहरूले जसरी छोड्नु भएको खोला थियो नि, तपाईँले हेर्दा हेर्दै बिग्रिएको हो नि त यो त, त्यही ठाउँमा जुन तपाईँले बाल मस्तिष्कमा देख्नुभएको खोला हो नि यो, त्यो अवस्थामा यो खोला कहिले पुग्ला यदि तपाईँहरू नेतृत्वमा आउनुभयो भने?
हजुर हजुर हजुर, यो हामी नेतृत्वमा आयो भने यो 1-1.5 वर्षभित्रै हुन्छ, त्यस्तो अब तुरुन्तै हुन्छ चाहिँ भन्दिनँ, किनकि यो चाहिँ एकदमै सोच विचार पुऱ्याएर, किनकि राम्रो काम गर्नु चाहँदा पनि कहिलेकाहीँ नबुझेको हुनाले गलत पनि हुन सक्छौँ। त्यसैले हेर्नुहोस्, हाम्रो काम हामीले बनाइदिने मात्रै होइन, यो बनाउनुलाई पनि यसको पनि स्पेसलिस्टहरू हुन्छन्, तर त्यो छान्नु सक्नु आउनु पऱ्यो नि। त्यो छान्नु सक्नु चाहिँ नि हाम्रो स्पेसलिटी हो। हामीले चाहिँ नि यो काम कसले गर्दा हुन्छ, उहाँको कुराहरू प्लानिङहरू ठिक छ कि छैन, डिसिजन लिने काम चाहिँ नि लिडरसिप हो। त्यहाँबाट बिस्तारै सुरुवात गरेर रिसर्च त त्यस्तो लामो समय पनि होइन, यो 2 दिनभित्रको प्लानिङ हो, मान्छे बिच छलफल गर्ने, मान्छेहरू लिएर आउने, र त्यसपछि यो काम सुरुवात गरेर 6 महिनामा चाहिँ नि तपाईँले एउटा केही रिजल्ट देखिसक्छ। मलाई लाग्छ 1 वर्षमा जस्तो थियो त्यस्तै नै आइसक्छ।
मणिरामजी, एक वर्षमा आउँछ त उहाँले भने जस्तै?
सायद हामी प्रयास गर्छौँ एक वर्षमा चाहिँ गर्ने, तर जनचेतना यस्तो छ कि जनचेतनाकोलाई कसरी त्यो गर्छ त्यसमा भर पर्छ होइन।
यदि तपाईँहरू माननीय भन्नुभयो भने।
दोस्रो अनि विज्ञहरूको सल्लाह लिनुपर्छ कि विज्ञहरूको सल्लाह लिएर चाहिँ अनि गर्नु।
ओके, नेवारहरू के भन्छन्? तपाईँहरू दुईजना नेवार युवाहरू होइन, नेवार युवाहरू दुईजना, मेरो प्रश्न जहिले पनि अन्तिममा चाहिँ हुन्छ, तपाईँहरू दुईजना नेवार युवाहरू, आशा गरिएका युवाहरू के भन्छन् तपाईँका अग्रजहरू, तपाईँका सहपाठी साथीभाइहरू होइन, अनि बुद्धिजीवीहरू वा गरी खाइरहेका नेवारहरू पनि छन् नि त, के भन्छन् तपाईँहरू दुईजनाको उम्मेदवारीले लिएर?
हजुर
अब प्राय खास भन्यो भने नेवार समुदायले चाहिँ यो श्रमदानको बारेमा त्यति खासै थाहा छैन कि ज्ञान छैन।
ओके,
अनि उनीहरूलाई चाहिँ अब श्रमदान भनेकै अब उहाँले कस्तो भने ढुङ्गा बोकेको जस्तो त्यस्तो यस्तो श्रमदान भन्ने ठाउँ हुन्छ कि। अब श्रमदान गर्ने भन्दा साथै त्यो खोलामा गएर ढुङ्गा बोक्ने गिटी बोक्ने त्यो चाहिँ होइन, होइन। सबैले आफ्नो आफ्नो क्षेत्रबाट श्रमदान गर्छ। जस्तै अब कसैले चाहिँ बौद्धिक श्रमदान गर्न सकिन्छ भने कसैले अब शारीरिक श्रमदान गर्ने होइन। अब त्यस्तो विभिन्न किसिमको हुन्छ। यसमा चाहिँ अब उहाँहरूलाई नेवारहरूलाई चाहिँ अलिकति बुझाउन चाहिँ समय लाग्छ, तर उहाँहरूले नबुझ्ने चाहिँ होइन।
तर बुझिसकेपछि फेरि कसैले रोक्न सक्दैन नि, फेरि
बुझिसकेपछि त उहाँहरू आफै आउनुहुन्छ होइन।
कसैले रोक्न सक्दैन।
जस्तै अब हामीले कतै श्रमदान गऱ्यो होइन, अब रमाइलो गऱ्यो कि श्रमदान भनेको कस्तो भने आएर खालि काम मात्र गर्ने होइन कि, अब यहाँ गाना बजाना हुन्छ होइन, नाच खान हुन्छ, रमाइलो हुन्छ, त्यो माहौल हो कि।
डाक्टर वरुण,
त्यो भन्ने चिज चाहिँ पैसाले पाउने चिज होइन, होइन।
पक्कै पनि, पक्कै पनि जीवनमा हामी, तपाईँ र मैले पनि सायदै मिस गरिरहेको कुराहरू हो के यो, होइन त?
त्यो म पनि किर्तिपुरमा त्यो जुन श्रमदान गर्न जाँदाखेरि त्यहाँको माहौलले एट्र्याक्ट भएर गएको हो कि, यति रमाइलो हुन्छ होइन। अनि जब अब काम सकेपछि सबै नाचगान गर्छ, रमाइलो गर्छ होइन। अब कोही अब टिकटक खिचिरहेको हुन्छ, कोही यता गरिरहेको हुन्छ, कोही अब आफ्नो सक्ने गरिरहेको हुन्छ, त्यो माहौलै अर्को के स्वतन्त्र हो त्यो।
वास्तवमै स्वतन्त्रताको अर्थ चाहिँ त्यहाँनिर बुझिन्छ। डाक्टर वरुण, के भन्छन् तपाईँका 4 नम्बर क्षेत्रका नेवारहरू वा भोटर्सहरू?
हजुर, आफ्नै चिन्ने छरछिमेक आफ्नै परिवारहरूले त लागिरहनु ल हामी तिम्रो साथमा छौँ चाहिँ नि सधैँ नै भन्नुहुन्छ। तर नेपालभरिमा स्पेसली हाम्रो जुन काठमाडौँमा भनौँ कि मेरो 4 नम्बर क्षेत्रमा भनौँ कि नेपालभरि नै भनौँ, त्यहाँनिर धेरैजना नेवार समूह हुनुहुन्छ जोसँग चाहिँ नि म परिचित छुइनँ। उहाँहरूलाई चाहिँ सर्वप्रथम म आफ्नो वरुण माध्यमबाट प्रणाम भन्न चाहन्छु र उहाँहरूलाई पनि मेरो एक दुईवटा कुरा राख्न चाहन्छु कि हो म हजुरहरूको अगाडि आउनु पाएको छुइनँ, हजुरहरूसँग चिनाजान पहिचान गर्नु पाएको छुइनँ, यो मेरो साइडको ड्रब्याक भनौँ होइन। तर म के भन्न चाहन्छु भने हजुरहरूलाई एकचोटि आफ्नो काठमाडौँ नेवार समुदाय बचाउनलाई, सम्पदाहरू बचाउनलाई नेवारमाथि नै भोट गर्नुहोस्, होइन? हामी नजिक नभए पनि तर जुन मेरो रगतभित्र जुन अमात्य नेवारकै रगत छन्, मेरो बुवाहरू दिल्ली बजारको अमात्य नेवारहरू हुनुहुन्छ, होइन? मेरो बोलीमा पनि नेवारै झल्किन्छन् भनेर सबैले भन्नुभएको छ। हजुरहरूले चिन्नु नभए पनि, हामी नभेट भए पनि मेरो जिउभित्र नेवारकै आत्मा छ। हाम्रो ज्येष्ठ पुस्ताहरू पनि हुनुहुन्छ, होइन? म उहाँहरूलाई भन्न चाहन्छु कि हामीलाई मात्रै नभएर, होइन, नेपाललाई, नेपालमा भएको नेवार समुदाय सम्पदाहरू बचाउनलाई पनि हजुरहरू उहाँहरू पनि लाग्नुपर्छ। म चाहन्छु कि मभन्दा पनि कोही बेटर छ भने उहाँहरू पनि आउनुहोस्, उहाँहरूले पनि मौका पाउनुपर्छ। तर यदि उहाँहरू कोही आउनु हुँदैन भने चाहिँ म के भन्छु भने अरूको हातमा जानु नदिनुहोस्। स्पेसली त्यो हातमा जसले चाहिँ नि देशको लागि, आफ्नो माटोको लागि चिन्ता नै गर्दैनन्, माया नै गर्दैनन्, उहाँहरूको हातमा जानु नदिनुहोस्। कि आउनुहोस्, तपाईँले पनि एक मौका लिनुहोस्, होइन? होइन भने गरिरहेको मान्छेहरूलाई साथ दिनुहोस्, त्यति भनेर म अनुरोध गर्न चाहन्छु।
धन्यवाद तपाईँहरू दुवैजनालाई, शुभकामना छ है त।
हजुर।
ज्वजलपा।
ज्वजलपा।